न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। भनिन्छ सम्पत्तिका अगाडि महादेवका पनि तीन नेत्र, अर्थात् धन सम्पत्ति देखेपछि महादेव पनि तेस्रो आँखा खोलेर हेर्न बाध्य हुन्छन्। लोभ लालच, गलत आचरण, भ्रष्टाचार आदि धर्मको मूल मान्यता बाहिरका विषयहरू हुन्। तर धार्मिक संस्थामै अनियमितताका कैयन घटनाहरू भइरहेका छन्। पशुपति क्षेत्र विकास कोष, बौद्धनाथ क्षेत्र विकास कोष, लुम्बिनी विकास कोष जस्ता संस्थाहरू पनि आर्थिक मामिलामा विवादित भइरहेका छन्। अहिलेको प्रसङ्ग हो बौद्धनाथ क्षेत्र विकास कोषको। सरकारको एक गठन आदेशका भरमा बौद्धनाथ क्षेत्र विकास कोष गठन भएको छ। तर आर्थिक अनियमितताको विवादमा बौद्धनाथ क्षेत्रका अन्य संस्थाहरू पनि मुछिरहेका छन्। यो हेरौँ।
धेरैले आश्चर्य माने कि आखिर बौद्धनाथले द्रुत गतिमा पुनर्निर्माण हुने अवसर कसरी पायो। बौद्धनाथको पुनर्निर्माण समयभन्दा अगाडि नै भएपछि यो विषयले चर्चा र प्रशंसा पनि पायो। विश्व सम्पदा सूचीमा परेका बौद्धनाथका केही सम्पदाहरूप्रति मानिसको धार्मिक आस्था निकै उच्च हुन्छ, तर बेला बेला तिनै सम्पदाको सञ्चालक संरक्षकको जिम्मेवारी लिएका पदाधिकारीहरूका कारण विवादमा पनि पर्दै आएका छन्। बौद्ध धर्मावलम्बीहरूको आस्थाको धरोहर बौद्धनाथ होस् वा हिन्दूहरूका आराध्य देव भगवान पशुपतिनाथको मन्दिर नै किन नहोस्, यी धार्मिक केन्द्रहरू बेला बेलामा आर्थिक अनियमितताको मामिलाका कारण विवादमा फस्दै आएका छन्। पशुपति क्षेत्रको विकासको जिम्मेवारी लिएको पशुपति क्षेत्र विकास समिति र भ्रष्टाचार एक अर्कामा पर्याय सरह बनेका थिए केही अघिसम्म। बौद्धनाथको मामिलामा पनि अनेक विवादहरू छरपष्ट छन्। बौद्धनाथ क्षेत्रभित्र बौद्धनाथ क्षेत्र विकास समितिको सहयोगमा बौद्ध तामाङ कल्याण गुठी नामक एक एनजिओले लाखौं रुपियाँ मुनाफा गरी दियोको व्यापार गरिरहेको छ। यस बापत न राज्यले कर पाएको छ न त बौद्धनाथ क्षेत्र विकासमा कुनै टेवा पुगेको छ।
एउटा संस्था चलाएपछि जवाबदेही होस् भन्ने उनै हो। र हामीले चाहिँ के गरेका छौँ भनेदेखि यो प्र्याक्टिस चाहिँ धेरै गऱ्यौँ, बिल काटेर पनि गऱ्यौँ होइन, तर दुईवटा तिनवटा बाल्दाखेरि त्यो पैसाको चेन्ज पनि नमिल्ने भएको भएर चाहिँ हामीले चाहिँ अब त्यो एकमुष्ट जतिवटा गऱ्यो त्यसको जिम्मा चाहिँ त्यहाँ एउटा खजान्ची राखेको छ, उसलाई जिम्मा दिने हो। र बाल्ने काम कर्मचारीले गर्छ, पैसा उठाउने काम खजान्चीले गर्छ, र त्यो मोनिटरिङ गर्ने कति बत्ती गयो, के गयो, कति घिउ गयो, यो सबै कुराहरू चाहिँ फेरि हाम्रो समितिकै चारजना, बिहान एकजना बेलुका एकजना गरेर एक एक महिनाको पालो गरेर त्यसरी मोनिटरिङ चाहिँ भइराखेको छ।
बौद्धनाथको मूल संरचना नै बिगारेर दियो घर नै निर्माण गरेर व्यापार भइरहँदा सम्बन्धित पदाधिकारीहरू रहस्यमय ढङ्गबाट प्रतिक्रियाविहीन भएर बसेका छन्। जब जब बौद्धनाथमा आर्थिक मामिला जोडिएर आउँछ, अधिकांश कार्यहरू अपारदर्शी देखिन्छन्। पुनर्निर्माणकै मामिलामा कतिपयले 2 करोड 50 लाख रुपियाँ मात्रै खर्च भएको दावी गर्दै आएका छन्। यद्यपि औपचारिक रूपमा 7.5 करोड खर्च भएको बताइन्छ।
पारदर्शीको सवालमा अब त्यो चाहिँ काम भएको सबलाई थाहा छ, भएको हो। अब यो पहिलो धरोहर हो, त्यो 16 महिनामा कम्प्लिट भएको हो र त्यसको हिसाब किताब रहेछ यहाँ सबै। अब त्यसले अलिकति मैले बुझ्दाखेरि अलिक प्रक्रिया चाहिँ नपुगेको मैले चाहिँ बुझेँ, म आएर बुझ्दाखेरि पुगेँ। अब त्यस कारण यो धेरै चाहिँ पत्रचारहरू भइरहेछन्। अब यहाँ फ्रेङ्कली अब सिबिआईको मान्छे पनि बुझ्नुको आइरहेको हुन्छन्, अख्तियारको पनि कतिपय पत्रहरू लगायत ठाउँ ठाउँबाट हामीले चाहिँ त्यो सम्बन्धी लिएर हामीले पत्रचार गरिरहेको छौँ, हामीले भएको कुराहरू हामीले दिइरहेको छौँ। र हाम्रो चाहिँ अब सिबिआईबाट पनि दुई तिनचोटि आएर हाम्रो कार्यान्वयन छौँ त्यो सम्बन्धित सम्बन्धमा त्यो पूछताछ सम्बन्धी उहाँले जानकारी लिइरहनु भएको छ। सम्बन्धित लेखाहरूबाट पनि त्यो अडिटरको पनि अब बेरो चाहिँ निस्किरहेछन्, त्यस लागि त्यसको लागि पनि हामीले पनि पहल भइरहेछ। अब त्यो त उहाँहरूको पालो उहाँले गर्नुपर्ने, हामीले त थाहा नभएको कुराहरू थियो के कसो भयो। त्यस कारण अलिकति चाहिँ म सबै जनता संसाधन थाहा छ यो काम भएकै हो, तर अहिले मैले बुझ्दा अलिक प्रक्रिया चाहिँ नपुगेर त्यो अलिकति चाहिँ यो प्रक्रियागत।
धार्मिक आस्थाका कारण पुनर्निर्माणका बेला धेरै श्रद्धालुहरू श्रमदानका लागि पुग्ने गर्थे। श्रमदान गर्नेहरूको सङ्ख्या बढी भएका कारण सबैले यस्तो अवसर पाउँदैनथे। श्रमदानको पालो पनि एक हप्तामा एक पटक आउँथ्यो।
पुनर्निर्माणका लागि कतिपय सहायता औपचारिक तवरबाट प्राप्त भएको त कतिपय अनौपचारिक तवरबाट प्राप्त भएको थियो। विश्वस्त स्रोतहरूका अनुसार अनौपचारिक रूपमा प्राप्त हुने आर्थिक सहायताको हिसाब पनि पारदर्शी छैन। बौद्ध क्षेत्र विकास समितिले प्रकाशन गरेको स्मारिकामा पुनर्निर्माणका लागि 15 करोड रुपियाँ आर्थिक सहयोग प्राप्त भएको उल्लेख छ। सोको आधा रकम पुनर्निर्माणमा खर्च गरेर आधा रकमबाट भने कोषले आफ्नै लागि भवन खरिद गरेको छ। यो सबै कामहरू सम्पूर्ण लामा अध्यक्ष भएका बेला सम्पन्न भएका थिए। यता पुनर्निर्माणको काम सकिनु, अर्कोतिर समितिका लागि भवन पनि खरिद भइसक्दा अध्यक्ष लामाको निजी सम्पत्ति पनि अस्वाभाविक रूपमा वृद्धि भएको आरोप लाग्यो। उनले हर्मिका नामक होटलमा गरेको लगानीको स्रोतका सम्बन्धमा अहिले पनि विवाद कायमै छ। बौद्धनाथ क्षेत्रको विकासका नाममा भ्रष्टाचार भएको दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2076 साउन 8मा उजुरी पनि परेको छ।
अख्तियारमा उजुरी पर्दैमा कसैले अनियमितता गरेको दावी गर्न सकिँदैन, किनभने भ्रष्टाचारको मामिलामा पहिले गहिरो अनुसन्धान हुनुपर्छ, त्यसपछि अदालतले ठहर पनि गर्नुपर्छ। यस्ता मामिलामा गहन अनुसन्धान आवश्यक पर्छ। गहन अनुसन्धान गरेर टाउको दुखाउनुभन्दा 2000 देखि 1 लाखसम्म घुस लिने कर्मचारीलाई स्टिङ अपरेसनमा पारेर समाउनमै अख्तियार पनि बढी क्रियाशील देखिन्छ। मुलुकमा नीतिगत संस्थागत भ्रष्टाचारका अनेकन घटनाहरू सार्वजनिक भइरहेका छन्। अख्तियारको क्रियाशीलता देख्न पाइएको छैन। प्राचीन सम्पदा संरक्षणका विभिन्न विधिहरू प्रचलनमा रहेका छन्। इतिहासमा पुर्खाहरूले श्रम सिपले निर्माण भएका सम्पदा संरक्षण मात्रै गरिदिँदा पुग्छ। हिजोका दिनमा खुल्ला स्थानमा रहेका सम्पदाहरू अहिले मानव बस्तीको अतिक्रमणमा परिरहेका छन्। बौद्धनाथको कुरा गर्ने हो भने त स्तूपाको वरिपरि मानव बस्तीको चाप यति धेरै छ कि अब यो चापबाट मुक्ति असम्भव प्राय नै देखिन्छ। अति कठिन विषयमा हात नहाल्दा पनि ठिकै होला, तर केही विथितिहरू कम गर्न सकिन्छ। स्थितिबाट राम्रो बनाउन सुधारका कामहरू गर्न सकिन्छ। सुधारका लागि सम्बन्धित निकायले पनि ध्यान दिन जरुरी हुन्छ। यो हेरौँ।
यो हो विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूप अगाडिको सडक। काठमाडौँको व्यस्त सडक मध्येको एक हो यो सडक। सडकसँगै टाँसिएको छ विश्वको सम्पदा बौद्धनाथ स्तूप। व्यापक जनदबावपछि अहिले स्तूप अगाडिको सडकमा आधा उधी कालोपत्रे भएको छ, तर धुलो र फोहोरका कारण सडक स्पष्ट कालो चाहिँ देखिँदैन। यो सडक भएर हिँड्ने बटुवा पर्यटकहरूले मास्क लगाएरै हिँड्नुपर्छ। सडकमा बतासिएर दौडिने सवारी साधनहरू अर्को खतराका सूचक हुन्। सडकको धुलोले काठमाडौँका धेरै मानिस श्वास प्रश्वास सम्बन्धी दीर्घरोगी भएका छन्। सडकका सवारी साधनबाट जोगिएर नहिँड्ने हो भने रोगी त होइन, अपाङ्ग बनाउने वा ज्यानै जाने खतरा छ। यस्तो खतरा बौद्धनाथ अगाडिको सडकको हकमा मात्रै लागू हुने त होइन, तर यो क्षेत्र अन्य क्षेत्रको तुलनामा बढी संवेदनशील छ। विश्वकै सम्पदा भएका कारण बौद्धनाथ घुम्न आउने पर्यटकहरूको राम्रै चाप हुने गर्छ। सार्क क्षेत्रका पर्यटकलाई 100 रुपियाँ र त्यस बाहिरका पर्यटकलाई 400 रुपियाँ प्रवेश शुल्क तोकिएको छ। यति पैसा तिरेपछि पर्यटकले कुनै सुविधा भने पाउँदैनन्। त्यो शुल्क बौद्धनाथको विकासका लागि तपाईँको तर्फबाट योगदानका रूपमा रहनेछ भन्ने भाषा मिलाएर लिँदै आएको छ। बौद्धनाथ अगाडिको सडकको सन्दर्भ यस कारण बढी महत्त्वपूर्ण छ कि विश्व सम्पदाका अगाडि सडक, सडकमा सवारी साधनको अनियन्त्रित भिड, ध्वनि प्रदूषण, वायु प्रदूषणले बौद्धनाथ क्षेत्र नराम्ररी प्रभावित भएको छ।
तर यसले मुख्य प्राथमिकता यस बौद्धनाथ क्षेत्र विकास समितिले विश्व सम्पदामा सूचीकृत बौद्ध स्तूपको यसको कोर जोन र बफर जोन भन्ने छ। कोर जोन भने एकदम संवेदनशील भयो, त्यो बौद्धको स्तूपा भयो। अनि चाहिँ बफर जोन भने जुन बौद्धको घरहरू छ नि वरिपरि एरिया र अलिकति उता जान्छ, त्यो सडिन छ त्यसो एरिया, त्यसलाई बढी प्राथमिकता दिएर संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने यसको मुख्य चाहिँ काम कर्तव्य हुन्छ। र लगायत यसले यस समितिले विभिन्न ठाउँ ठाउँमा चाहिँ यसको अब तपाईँको चाहिँ अब धार्मिक, तपाईँको चाहिँ खेलकुद संस्थागतहरूलाई सहयोग गर्दै आएको समिति हो र पहिले पनि गर्दै आएको र हामी आएपछि पनि गर्दै आएको, गर्दै जाने पक्षमा हामी छौँ र गर्दै गरिरहेको पनि छौँ।
त बौद्धनाथ क्षेत्रसँगै टाँसिएको सडक र सवारी साधनले निम्त्याएको प्रदूषण, अस्तव्यस्त स्थिति सम्पदा क्षेत्रले कहिलेसम्म झेलिरहन सक्छ भन्ने विषयमा बहस सुरु हुन आवश्यक छ। सम्पदा क्षेत्रको संरक्षणका लागि पनि यस्तो भिडभाडयुक्त वातावरण स्वाभाविक लाग्दैन। त्यसमाथि भगवान बुद्धको क्षेत्र कम्तीमा शान्त हुनुपर्ने हो। सवारी साधनको चाप र बौद्धनाथ स्तूप माथिको अतिक्रमणले दृश्य कुरूप बनिसकेको छ। स्तूप अगाडिको सडकमा धुलो र फोहोर त छँदैछ, त्यसमाथि सडक काट्नका लागि पनि कतै जेब्रा क्रसिङ छैन। नेपालमा जेब्रा क्रसिङमै पैदल यात्रुलाई सवारी साधनले ठक्कर दिएर ज्यान लिइरहन्छ। यहाँ त जेब्रा क्रसिङ छ न आकाशे पुल छ। स्वदेशीदेखि विदेशी पर्यटकका लागि समेत यस्तो दुरावस्थाले फेरि फर्केर नेपाल आउनु नपरोस् भन्ने अवस्थामा पुर्याइदिन्छ। सरकारले सन् 2020लाई भ्रमण वर्षका रूपमा मनाइरहेको छ, तर यसको प्रभाव कतै पनि छैन। पर्यटकलाई आकर्षित गर्ने पहिलो विषय सफा र स्वच्छता हो। प्राकृतिक रूपले सुन्दर देशमा स्वच्छता नहुनु आफैमा लाजमर्दो विषय हो।
निश्चय पनि बौद्धनाथ स्तूप मानव बस्तीको चपेटामा मात्रै परेको छैन, सडकको धुलो धुवाले पनि यो क्षेत्र प्रभावित भएको छ। धुलो र धुवाँ कुनै दिन हट्यो भने पनि ध्वनि प्रदूषणबाट मुक्त हुन गाह्रो छ। भन्नका लागि विश्वकै सम्पदा भनिएको छ, तर हालत यस्तो खराब छ कि बौद्धनाथ क्षेत्र पुग्ने पर्यटकहरू आजित हुन पुग्छन्। नारामा 20 लाख पर्यटक, तर व्यवहारमा अलिकति पनि फेरबदल गर्न नखोज्ने प्रवृत्तिले हामी कहाँ पुग्दैछौँ? जसरी बौद्ध स्तूपामा चक्राकार भएर जति फर्का लगाए पनि कतै पुगिँदैन, त्यसै गरी बग्रेल्ती बेथिति हटाएर हामी कुनै लक्ष्य चुम्न सक्ने छैनौँ। प्रसङ्ग जोड्नेछौँ यो छोटो विश्रामपछि। पशुपतिनाथको ज्योतिर्लिङ्गको तस्बिर सार्वजनिक गरेर पशुपति क्षेत्र विकास कोषका एक सदस्य केही समय अघि विवादमा परे। पशुपति क्षेत्रमा मनलाग्दी कार्यहरू गरेका कारण कोषका पदाधिकारी विवादित भइरहेका बेला बौद्धनाथ क्षेत्र विकास समिति पनि विवादमा फँसिरहेको छ। बौद्धनाथ स्तूप क्षेत्रमा रहेका तीन संस्था बीचको विवाद र द्वन्द्व उत्कर्षमा पुगिरहेको छ। यो हेरौँ।
बौद्धनाथ क्षेत्रमा क्रियाशील एवं प्रभावशाली तीन संस्थाहरूको दुई पक्षीय विवाद छ। विवादका लागि तिनै संस्थाहरू मैदानमा उत्रिएका छन्। बौद्ध क्षेत्रमा रहेका तीन संस्थामा पूजा आजा एवं सांस्कृतिक पक्षमा काम गर्ने बौद्ध घ्याङ गुठी, स्तूपा क्षेत्रको व्यापारमा कब्जा जमाएको तामाङ कल्याण गुठी र बौद्ध क्षेत्र विकास समितिसहित तीन संस्था सबैभन्दा बढी प्रभावशाली छन्। बौद्ध क्षेत्र विकास समितिका अध्यक्षलाई सरकारले नियुक्त गर्छ। समग्र बौद्ध क्षेत्रको विकासका लागि क्षेत्र विकास समिति गठन भएको हो। यी तीन संस्थामध्ये यतिबेला बौद्ध घ्याङ गुठी एक पक्षमा छ भने बाँकी दुईले अर्को समूह बनाएका छन्। बौद्ध घ्याङ गुठीका प्रमुख संरक्षक छन् भूपति वज्र लामा। लामाका पिताजी चिनिया लामा थिए। चिनिया लामाले लामो समय बौद्ध घ्याङ गुठीको नेतृत्व गरे। त्यसपछि अहिले उनका पुत्र भूपति वज्र लामाले गुठीको नेतृत्व गरिरहेका छन्। लामाको विपक्षमा रहेका तामाङ कल्याण गुठी र क्षेत्र विकास समितिले हालको विवादको कारण भूपति वज्र लामा नै हुन् भन्ने दावी गर्छन्।
हाम्रो एउटा पारिवारिक हो भन्ने हिसाबले चाहिँ त्यही ढङ्गले काम गर्नुभयो र त्यसपछि यो क्षेत्र विकास बाहेक हाम्रो यो लोकल माथि पनि जस्तो पूजा गर्न पनि नदिने होइन, त्यसै गरी अब यो सम्पदाभित्र पनि अब ड्रिलहरू गर्ने, यो डिजिटल स्क्रिनहरू राख्ने, आफ्नो मनपरी ढङ्गले नै त्यो गएको भएर चाहिँ हाम्रो त्यो कुराहरूप्रति चाहिँ हाम्रो सहमत भएन र त्यसपछि हाम्रो चाहिँ आन्दोलन सुरु भयो।
त्यो बेला एउटा क्षेत्रीय अधिकारको कुराहरू रहेछन् बुझ्दाखेरि अहिले चाहिँ अब बौद्ध घ्याङ गुठी र तपाईँको चाहिँ बौद्धनाथ क्षेत्र विकास समितिको सुरुदेखि पढ्दै आएको अब मुद्दा पनि परेको। तर अब अहिले आएर अलिकति भनौँ न अब विभिन्न कुराहरू अगाडि आए म आएपछि होइन, पहिला पनि धेरै समस्या परिरहेको, त्यहाँ अब कति पूजा अझै बन्द नि, तपाईँ ठुल्ठुलो पूजा अहिलेसम्म स्टिल बन्दै छ त्यहाँ गरिरहेको छन् विभिन्न त्यो यो चाहिँ कारणले गर्दा होइन, यो अहिले विवादको कारणले गर्दा। र हामी आएपछि चाहिँ अब यहाँ चाहिँ कसो भने अब हामी आएपछि त्यहाँ कति सन्देशमूलक बोर्डहरू राखेको थियौँ, नेपाल सरकारको अङ्कित भएको कुरा होइन, तपाईँको चाहिँ अब फुल नटिप्नुहोस्, धुम्रपान नगर्नुहोस् भन्ने कुरा राखेको थियो। उहाँले चाहिँ अब पुरा छापामार चलेपछि त्यो हटायो क्या तपाईँको त्यो बौद्ध घ्याङ गुठीको समितिको व्यक्तिहरूले उहाँहरूको निर्देशनमा त्यो हटाएछन्। हटाएर पुलिस थानामा छ, अहिले पनि त्यो पुलिस थानामा हामीले लिनु पनि गएको छैन। त्यो नेपाल सरकारको चाहिँ हो, सम्पत्ति हो, उनीहरूको अधिकार त्यो छैन, त्यति उयो गर्ने लगायतका अन्य कतिपय कुराहरू छन् कि तपाईँको त्यो विवाद छन् एक ठाउँमा।
बौद्धनाथ क्षेत्रमा सम्पदा मास्ने कार्य भएको, अनुचित शुल्क असुल भइरहेको, स्तूपाको सार्वजनिक जमिनहरूमा एनजिओ आदिले कब्जा जमाएको लगायत दावी गर्दै उजुरी परेको छ। सो सम्बन्धमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले समेत छानबिन गरिरहेको छ। यो प्रकरणमा बौद्ध घ्याङ गुठी, तामाङ कल्याण गुठी मुछिएका छन्। चलिआएको काम कारबाही विवादित भएर मुद्दा मामिला भएपछि यतिबेला बौद्ध घ्याङ गुठीका संरक्षक भूपति वज्र लामा केन्द्रमा छन्, किनकि उनकै कारण मुद्दा मामिला भइरहेको दावी विपक्षीहरूको छ।
यो घ्याङगुठीको अध्यक्ष भनौँ अब पुजारीबाट चाहिँ सबभन्दा पहिला चाहिँ सिडिओ कार्यालयमा यो कारवाही गरी पाऊँ भने क्षेत्र विकासको नाम र हाम्रो नाम जोडेर प्रतिपक्ष बनाएर चाहिँ कारवाही गरी पाऊँ भनेर दिएर रहेछ। अहिले म त्यसैमा लगभग 1.5-2 महिना जति त मैले अब सुरुमा त लगातार दैनिक जस्तो लिखित जवाब नै दिएँ होइन, त्यसपछि हप्ताको, त्यसपछि एक एक महिनाको गरेर फेरि अहिले हप्ताको यो भोलि शुक्रबार चाहिँ तारिक छ। एउटा जिल्ला अदालतमा एउटा मानहानिको मुद्दा परेको छ र सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा हाल्नु भएको रहेछ, सम्पत्ति छानबिन गरी पाऊँ भनेर। अब तिनै ठाउँमा म जोडिया छु, गइराखेको छु।
अब घ्याङगुठी अब त्यो सङ्घर्ष समितिको आफ्नो ठाउँ छैन, त्यो त स्थानीयहरूसँग हो त्यो। तर जुन चाहिँ घ्याङगुठी र हाम्रो त चाहिँ त्यो कार्यक्षेत्रको मात्रै कुरा आयो, आफ्नो त्यो एकचोटि क्लियर भयो। त्यसको लागि पनि यहाँले चाहिँ सर्वविदितै छ। पहिले निरज पौडेलजीको संयोजकमा 4 सदस्यीय गठन गरेर त्यो प्रतिवेदन पेस पनि भइसकेको छ, मैले बुझाएको छ भूमि सुधारमा होइन मन्त्रालयमा। उहाँले अब त्यसको निर्णय लिन बाँकी नै छ। प्रतिवेदन पेस निरज पौडेलज्यू के अरे हाम्रो भूमि सुधारको उपसचिव निरज पौडेलजीको संयोजकमा चाहिँ तपाईँको गठन भयो, उहाँको संयोजकमा अनि चाहिँ तपाईँको चाहिँ गुठीको सदस्य, पुरातत्वको एकजना प्रतिनिधि सदस्य गरेर चाहिँ तपाईँको एउटा चाहिँ प्रतिवेदन पेस भइसकेको मैले बुझेको छु। र अहिले आएर जुन सङ्घर्ष समितिको समस्यालाई लिएर अहिले चाहिँ मैले बुझेअनुसार हाम्रो त्यो संस्कृति पर्यटन तथा संस्कृति मन्त्रालयको सहसचिव रुद्रसिंह तामाङको संयोजकमा एउटा अरू गठन लेटेस्ट भएको छ। उहाँ त्यहाँ चाहिँ 5 सदस्य, एउटा गृहको, एउटा पुरातत्व, एउटा चाहिँ गुठी संस्थानको सदस्य प्रतिनिधि अनि पुरातत्वको सदस्य।
विपक्षीहरूले घ्याङ गुठीको काम बौद्धनाथ स्तूपामा हुने बुद्ध धर्म अनुरूपको पूजा आजा गर्ने मात्रै हो, त्यो बाहेकको प्रशासनिक व्यापारिक कामहरूमा गुठीले चासो दिने होइन। तर घ्याङ गुठीले चासो दिएका कारण यो सबै विवाद उत्पन्न भइरहेको दावी गरिएको छ।
पुरातत्व विभागले हामीलाई त्यो ऊ चाहिँ विशेष गरी पुरातत्व विभागले चाहिँ अब यो छैमे घरको इस्युलाई लिएर लेख्नु भएको थियो हटाउनु भनेर। तर त्योभन्दा अगाडि के हो भने त्यो यो अहिले भूपति लामा आइसकेपछि त्यसमा पनि एउटा त्यसलाई पनि हत्याउने हिसाबले होइन, उहाँको इन्टरभ्यूहरूबाट पनि थाहा हुन्छ। जस्तो क्षेत्र विकास समितिको मुख्य स्रोत भनेको नै अब गेटमा त्यो पर्यटकहरूको दस्तुर हो, हाम्रो चाहिँ त्यो छैमे घरै हो कि। र त्यो घरको चाहिँ आयस्ता चाहिँ अब हत्याउनका निम्ति उहाँले चाहिँ पुरातत्व विभागमा गुठी संस्थानमा पनि एउटा निवेदन दिएर रहेछ यो हटाइ पाऊँ भनेर। अब एउटा ऐतिहासिक परम्परा बोकेको त्यो छैमे घर छ, त्यसलाई हटाउनु त भएन, यो त परम्परादेखि चल्दै आएको। फेरि यो गुठी अहिले बनाएको चाहिँ उहाँकै बुवा 2048 सालमा बनाएको कि हामीलाई आरोप छ यो तामाङ कल्याण गुठीले बनाएको भन्ने आरोप छ, त्यो एकदम मिथ्या हो। र त्यो प्रति पनि आक्रमण भएको भएर हामीले चाहिँ अब डिजी साहब, तत्कालीन डिजी डाक्टर भेषनारायण दाहालजी हुनुहुन्थ्यो, उहाँले चाहिँ हामी सबैलाई बोलायो। वडा अध्यक्ष त्यो बेला अब वडा अध्यक्ष पनि निर्वाचित भइसक्नु भएको थियो, र स्थानीय सरकार पनि थियो, गुठी संस्थान, पुरातत्व विभाग, बौद्धनाथ क्षेत्र विकास समिति, घ्याङ गुठी र बौद्ध तामाङ कल्याण गुठी सबैको प्रतिनिधि राखेर एउटा समिति बनायो। हाम्रो वडा अध्यक्ष दिपेन्द्र लामाज्यूको अध्यक्षतामा 2074 5/22 को दिन समिति एउटा बनायो। त्यो समितिले एउटा बकाइदा प्रतिवेदन पेस गरेर यसलाई हटाउन मिल्दैन, यसलाई पुरातत्त्वको अनुसार चाहिँ एउटा ढाँचामा बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ उहाँले त्यो प्रतिवेदन पेस गरे चाहिँ त्यो सल्टिसकेको समस्यालाई पनि फेरि उहाँले चाहिँ बारम्बार एउटा माथिबाट एउटा फोर्स लगाएर भनौँ सोच जुटाएर चाहिँ उहाँले त्यो हटाउने प्रयास गर्नु भयो। तर त्यो हट्नेवाला छैन, किनभने ऐतिहासिक परम्परा बोकेको एउटा जनप्रतिनिधिहरूबाट पनि अथवा एउटा सबै सरकारवाला सबै संस्थाहरूले चाहिँ एउटा बैठकबाट चाहिँ निर्णय गरिसकेको कुरालाई पनि हटाउन चाहिँ प्रयास गरिरहेको छ र त्यो कुरामा पुरातत्त्वको पनि अलिक त्रुटि देखिन्छ।
त्यो अधिकारको कुराहरू छन् कि यहाँ पटक पटक हामीले अब अगाडि गर्नु खोज्दा उहाँहरूले त्यसमा चाहिँ रोक्ने के तपाईँको होइन, पुरै हामीले गर्ने हामी के गरौँ भने हामी गर्छौँ त्यसमा इनकेस पुरै ल हामीले उहाँहरू चाहिँ कसो भने आफ्नो जुन किसिमको चाहिँ आदेश उहाँहरूको कार्य अनुसारको आफ्नो पूजा आजा गरेर बस्यो भने त्यो समस्त हामीहरू हामी कन्ट्रोल गर्थ्यौँ के गर्नुपर्ने कुरा। तर प्रत्येकचोटि अब जे अब सानो कुरामा त उहाँले डिस्टर्ब गर्नुहुन्छ नि, त्यो भनेको त ठुलो संस्थागत कुराहरू छन् क्या त्यसमा। त्यसले गर्दा हाम्रो अलिकति समस्या भइरहेको छ। हेर्नुहोस्, सब क्लियर भइदियो भने बौद्धनाथ क्षेत्र विकास समितिले को चाहिँ अधिकार जुन किसिमको अधिकार क्लियर युज गर्नु पायो भने हामी सबै चाहिँ त्यो कन्ट्रोलमा ल्याउँछौँ।
दियो घर सञ्चालन गरेर सम्पदा बिगारेको आरोप खेपिरहेको तामाङ कल्याण गुठीले पनि घ्याङ गुठी विरुद्ध विभिन्न आरोप लगाइरहेको छ। घ्याङ गुठीले अरूलाई पूजा आजा गर्न नदिएको, सम्पदाभित्र डिल गरेको, डिजिटल स्क्रिन राखेको, मनपरी ढङ्गले क्रियाकलापहरू गरेको आरोप लगाएको छ।
के हो भने स्थानीयको जनभावना अनुसार हामी अगाडि बढेका छौँ। त्यसमा संस्थागत हिसाबमा तामाङ कल्याण गुठी अगाडि आएछ भने बौद्धनाथ क्षेत्र विकास त आफ्नै हिसाबबाट छ। त्यो कसो भने त्यो जुन सङ्घर्ष समितिसँग चाहिँ कसो भने स्टेट रिलेटेड छैन, यो आफ्नै चाहिँ प्रब्लम इस्यु छन्। प्रब्लम भन्दा म इस्यु भन्छु, बौद्धनाथ क्षेत्र विकास समिति र घ्याङ गुठीको आफ्नै इस्यु छन्, त्यसो कार्य क्षेत्र अधिकारको कुरा र उतापट्टि चाहिँ तपाईँको तामाङ कल्याण गुठी भन्नाले एउटा कसो भने यो देख्दा चाहिँ तामाङ कल्याण गुठी अगाडि देख्छन्, किनभने तामाङ कल्याण गुठीको अध्यक्ष सङ्घर्ष समितिको अध्यक्ष छन्, तामाङ कल्याण गुठीको सचिव पनि सङ्घर्ष समितिको सचिव भएको हुनाले तामाङ कल्याण गुठी अगाडि आएको देख्यो। तर यो स्थानीयबाटकै मनोभावना अनुसार बनेको सङ्घर्ष समिति रहेछ।
त्यति मात्र होइन, घ्याङ गुठीले नियम र परम्परा अनुरूप आफ्नो कर्तव्यभित्र पर्ने कामहरू समेत सम्पादन नगरिदिँदा अन्य संस्थाहरू अगाडि आएको दावी गरिएको छ।
र अरू पनि भयो त्यहाँको के अब भनौँ न, त्यहाँ अब हामीले यत्रो चाहिँ त्यहाँको सरसफाइदेखि लिएर त्यहाँको व्यवस्थापनदेखि लिएर त्यहाँको चाहिँ बगैँचाकोदेखि लिएर तपाईँको शौचालयकोदेखि सबै हामीले नै गरेको कि तपाईँको त्यो लिएर त्यहाँ हामीले झन् झन् 55 जना चाहिँ कर्मचारीहरू हामीले चाहिँ आबद्ध छ हाम्रोमा गएर सबै व्यवस्थापन काम जिम्मा पनि क्षेत्र विकास समितिले गरेर त्यसको तलब लगायतको सबै कुरा झन् झन्डै 10.5 लाख रुपियाँ त हामीले चाहिँ तलबै खर्च हुन्छ हाम्रो महिनाको। त्यसरी हामीले हरेक व्यवस्थापन संरक्षण सम्वर्धन प्रवर्धन व्यवस्थापन, तर हरेक हामीले काम गर्दा उहाँले डिस्टर्ब भन्ने उतापट्टिले उहाँहरूको समिति भनेको चाहिँ एउटा चाहिँ गुठी अन्तर्गत हुने हो। उहाँले बुझ्नु पऱ्यो आफ्नो चाहिँ काम कर्तव्य अधिकारको कुराहरू। पूजा आज उहाँ त्यहाँ पुजारी भनेर दिएको छ उहाँलाई भने चाहिँ पूजा आज गर्ने हो भने नितान्त पुजारी भने चाहिँ बुझ्नु पऱ्यो नि। हाम्रो क्षेत्र विकास समिति भने नेपाल सरकारले संस्कृति पर्यटन मन्त्रालय मन्त्री स्तरबाट निर्णय गरेको एउटा समिति हो। त्यसको आफ्नै गठन आदेश छ, आफ्नो अधिकार छ। त्यो हिसाबले हामी काम गर्दा पछि डिस्टर्ब हुने।
दियो घर हटाउने र राख्ने विषयमा पनि विवाद कायमै छ। दियो घर हटाउन पुरातत्व विभागले पत्र काटे पनि त्यो पत्र त्रुटिपूर्ण रहेको तामाङ कल्याणकारी गुठीका पदाधिकारीहरूको दावी छ। लिखित रूपमा पुरातत्वले दियो घर हटाउन भने पनि मौखिक रूपमा विभागका पदाधिकारीहरूले बाध्यतामा परेर पत्र लेखेको हो, स्थानीय स्तरबाटै मिलाएर काम चलाउनुपर्छ भन्ने निर्देशन रहेको पदाधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार दियो घरको मामिला सल्टिसकेको थियो, तर भूपति वज्र लामाले माथिबाट फोर्स लगाएर उचालिरहेको दावी गरिएको छ। अपारदर्शी हिसाब र गैरकानुनी नाफा आर्जन गरिरहेको तामाङ कल्याण गुठीले घ्याङ गुठी विरुद्ध यस्ता आरोप लगाइरहे पनि मुद्दा मामिलाले भने तामाङ कल्याण गुठी नै पछ्याइरहेको छ। गुठीका पदाधिकारीहरूले संस्थागतदेखि व्यक्तिगत रूपमा लागेको अभियोग विरुद्ध पनि कानुनी उल्झन खेप्न बाध्य छन्।
एक अर्का बीचको हानथाप र आरोप प्रत्यारोप बौद्धनाथ क्षेत्रमा नौलो भएन। तीन संस्थाका पदाधिकारी एकअर्काको परस्पर विरोधी जस्ता भएका छन्। बौद्धनाथ क्षेत्रको विकास संरक्षणका लागि हातेमालो गर्नुपर्ने पदाधिकारीहरू एकअर्काको विरोधी भइरहँदा यसको असर कस्तो परिरहेको होला? यो असर हेर्ने मन हुनेले बौद्धनाथ क्षेत्र पुगे पर्याप्त छ। विकृति र विसङ्गति विरुद्धको निर्मम प्रहारको श्रृङ्खला जारी नै रहेको छ। समय चक्रबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।